जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही मङ्सिर 6 गते मानव बेचबिखन तथा ओसार पसारमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा पालुङटार गाउँपालिका 4 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित होटल स्नोल्यान्डमा डेरा गरी बस्ने वर्ष 19 की ममता तामाङ, जिल्ला मकवानपुर बागमती गाउँपालिका 8 स्थायी घर भई हाल जिल्ला काठमाडौँ बुढानीलकण्ठ 7 कपन बस्ने वर्ष 23 की रिना तामाङ र जिल्ला पूर्वी नवलपरासी मध्यबिन्दु नगरपालिका 10 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 6 लेकसाइड बस्ने वर्ष 19 की जस्मिन ठकुरी रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित रहेको स्नोल्यान्ड होटलले सञ्चालन गरेको भिजा युथ होस्टेल प्राइभेट लिमिटेडमा बालिकाहरूलाई राखी यौन शोषण गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खान तलासी गर्दा उक्त होस्टेलमा रहेका 4 जना बालिकाहरूको उद्धार गरी पीडित बालिकाहरूसँग बुझ्दा ललाई फकाई गरी राम्रो होटलमा काम लगाइदिन्छु, मासिक तलब राम्रो हुन्छ, खाना बस्नको राम्रो सुविधा छ भन्ने विश्वासमा पारी कोठा बाहिर समेत निस्किन नदिई परपुरुष व्यक्तिहरूसँग शारीरिक सम्पर्क गर्न बाध्य बनाएको भनी खुल्न आएकोले निजहरूलाई पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसार कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङको प्रहरी टोलीले यही मङ्सिर 11 गते कुटपिट गरी हत्या गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ ढोरपाटन नगरपालिका वडा नम्बर 9 दुवाल बस्ने वर्ष 31 की तानसरा विक रहेकी छन्। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका वडा नम्बर 9 दुवाल स्थितमा जेमबहादुर विकको जेठी श्रीमती वर्ष 31 की तानसरा विकले आफ्नै कान्छी सौता वर्ष 32 की कुमारी विकलाई घरमा बोलाई दुवैले मादक पदार्थ रक्सी सेवन गरी बसिरहेको अवस्थामा घरयासी विवादको कारण निज तानसरा विकले कुमारी विकलाई गोलो काठको दाउराले टाउकोमा प्रहार गर्दा घटनास्थलमा नै निजको मृत्यु भएको भनी निज स्वयं तानसरा विकले जानकारी गराए पश्चात तत्काल घटनास्थलमा प्रहरी टोली खटिगई कुटपिट गर्ने निज तानसरा विकलाई पक्राउ गरेको हो। उक्त घटना सम्बन्धी थप अनुसन्धानको लागि जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 7 बस्ने वर्ष 26 को झकेन्द्र विक र ढोरपाटन नगरपालिका 9 बस्ने वर्ष 40 को ख्याउटी भन्ने आत्माला विकलाई समेत नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही मङ्सिर 8 गते प्राइम बहुद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना अपचलन एवं ठगी कसुरका एकजना प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 10 बस्ने वर्ष 56 का शङ्कर नारायण श्रेष्ठ रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 4 गैरापाटन स्थित सञ्चालनमा रहेको श्री प्राइम बहुद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना अपचलन गरेको कसुरमा फरार रहेका मध्ये श्रेष्ठलाई पक्राउ गरी सम्मानित कास्की जिल्ला अदालतमा उपस्थित गराएकोमा सम्मानित अदालतबाट यही मङ्सिर 11 गते रु 50 लाख धरौटी तोकिएको थियो। निजले भुक्तान गर्न बाँकी उक्त रकम भुक्तान गर्न नसकी कारागार चलान भएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा गार्ड पोखरा र वडा प्रहरी कार्यालय रामबजार कास्कीको संयुक्त प्रहरी टोलीले यही मङ्सिर 11 गते वन्यजन्तुको सिंहसहित एकजना युक्रेनी नागरिकलाई पक्राउ गरेको छ। युक्रेनको नागरिक पासपोर्ट नम्बर FM 808318 वर्ष 21 को पिलिप जेलेनेस्कोभी रहेका छन्। जिल्ला कास्की पोखरा 14 अन्तर्राष्ट्रिय विमानस्थल पोखराको आन्तरिक प्रस्थान गेटमा रहेको भित्री मेन एक्सरे मेसिनमा निज युक्रेन नागरिकको निलो रङको झोला चेक जाँच गर्ने क्रममा संरक्षित वन्यजन्तु घोरलको जस्तो देखिने दुई चुच्चो परेको जोडिएको सिङ फेला परेको थियो। पक्राउ परेका युक्रेनका नागरिकलाई आवश्यक कारवाहीको लागि पोखरा 15 नयाँ गाउँ स्थित रहेको अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापको कार्यालयमा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीबाट खटिएको प्रहरी टोलीले यही मङ्सिर 5 गते लागु औषध डाइजेपाम, फेनार्गन र नुर्फिनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 29 भण्डारढिक बस्ने वर्ष 26 को कपिल घिमिरे रहेका छन्। जिल्ला कास्की पोखरा 29 भण्डारढिक नयाँ बस्ती स्थितमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घर कोठामा खानतलासी गर्दा निज सुत्ने कोठाको भित्तामा कालो झोलाभित्र लुकाई छिपाई राखेको लागु औषध डाइजेपाम 228 एम्पुल, फेनारागन 212 एम्पुल र ब्रुफिनुर्फिन 222 एम्पुल गरी जम्मा 662 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका घिमिरे उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुको प्रहरी टोलीले यही मङ्सिर 10 गते लागु औषध ट्रामानिल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 10 बस्ने वर्ष 20 को सुरेश परियार र सोही स्थान बस्ने वर्ष 20 को विशाल तामाङ रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा बस चेकजाँच गर्ने क्रममा काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 1857 नम्बरको बसमा सवार सुरेश परियारको निलो सपिङ झोलाभित्र लुकाई छिपाई ल्याएको नियन्त्रित लागु औषध ट्रामानिल लेखिएको 340 क्याप्सुल लागु औषध फेला परेको थियो। पक्राउ परेका दुवैजनालाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुकै प्रहरी टोलीले यही मङ्सिर 10 गते लागु औषध नाइट्राभेट 10 स्पास्मो प्रोक्याप्सिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 4 बस्ने वर्ष 28 को कुलबहादुर थापा मगर रहेका छन्। जिल्ला तनहु आबु खैरेनी 4 मोगलिन पुल्जी बेनिटार स्थितमा खटिएको प्रहरी टोलीले काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ग 1 ख 8549 नम्बरको बसलाई चेक जाँच गर्ने क्रममा कुलबहादुर थापा मगरले खैरो रङको लेदरको झोलाभित्र लुकाई छिपाई ल्याएको नाइट्राभेट 10 लेखेको 30 ट्याब्लेट लागु औषध फेला परेको थियो। नाइट्राभेट 10 लेखेको 30 ट्याब्लेट र स्पास्मो प्रोक्सिभन 55 क्याप्सुल गरी जम्मा 85 ट्याब्लेट लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुकै प्रहरी टोलीले यही मङ्सिर 11 गते लागु औषध डाइजेपाम, फेनार्गन र ब्रुफिनोर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 2 गाछेपानी स्थित पृथ्वी राजमार्गमा बस्ने वर्ष 35 को राजकुमार सेन रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्ग स्थितमा काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ना 5 ख 8029 नम्बरको माइक्रोबसलाई चेकजाँच गर्ने क्रममा उक्त माइक्रोबसभित्र रातो रङको फेन्सी झोला चेकजाँच गर्दा पार्सलको रूपमा लुकाई छिपाई ल्याएको अवस्थामा डाइजेपाम 43 एम्पुल, फेनार्गन 43 एम्पुल र नुर्फिन 43 एम्पुल गरी 129 एम्पुल लागु औषध फेला परेको थियो। उक्त लागु औषध सहितको झोला काठमाडौँको कलङ्कीबाट तनहुको दुलेगौँडासम्म पुर्याइदिनु भनी पार्सल पठाएको भनी चालकले बताएकोमा प्रहरी टोली सोही माइक्रो बसमा खटिगई निजलाई जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 2 गाछेपानी स्थित पृथ्वी राजमार्गबाट लागु औषध लिन आएको अवस्थामा निज राजकुमार सेनलाई पक्राउ गरेको थियो। पक्राउ परेका निज उपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा मातहत प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले यही मङ्सिर 5 गतेदेखि 11 गतेसम्म विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी 12 जना फरार प्रतिवादीहरूलाई खोज तलास गरी पक्राउ गरेको छ। पक्राउ परेका निजहरूबाट 3 वर्ष 4 महिना 15 दिन कैद सजाय र रु 29,08,700 रुपियाँ जरिवाना भुक्तान गराइएको छ।
You are watching Public 4K Television. तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।